प्रजातन्त्रलाई दक्षिणका छिमेकी मित्रहरूले आफ्नो विरासतको रूपमा हेर्छन्। भारतमा र भन्ने एउटा नयाँ संस्था गठन भइसकेपछि 1968मा त्यो संस्था गठन भयो। त्यसको एउटा मूल नीति के हो भन्नुहुन्छ भने नजिकका छिमेकी मित्र राष्ट्रहरूलाई अस्थिर बनाउने, सम्भव भएकोलाई भारतमा गाभ्ने,
अस्थिर बनाइदिने, गाभ्ने, सिक्किममा गाभे जस्तो।
गाभे जस्तो सम्भव छैन भने उसलाई अस्थिर बनाउने, मुन्टो उठाउनै नदिने। त्यसैले गर्दा नेपालमा कुनै पनि सरकार 5 वर्षसम्म गएको इतिहासै छैन, इतिहासै छैन, तपाईँ पाउनुहुन्न।
इतिहासै छैन। भनेपछि भारतले, सोझै भनौँ न, भारतले हाम्रो प्रजातन्त्रलाई अथवा हाम्रो गणतन्त्रलाई उनीहरूले दिएको विरासत मान्छन्, त्यसकारण हाम्रा सरकार चाहिँ स्थिर हुन सकेको छैन।
हजुर, विरासतको रूपमा उनीहरूले हेर्छन्, मान्छन्, अस्थिर छन्।
अघि एउटा शब्द भन्नुभयो, 12 बुँदे दिल्ली, किनभने त्यो पनि अघि तपाईँले भन्नुभयो नि होइन, दिल्लीबाट ल्याइदिए।
अब सम्झौता ओ 12 बुँदे
ए गणतन्त्र इन्डियन एयरलाइन्सको जहाज चढेर दिल्लीबाट काठमाडौँमा अवतरण भएको हो।
आएको। लोकतान्त्रिक व्यवस्था, बहुमतीय शासन व्यवस्था, अल्पमतको कदर गर्ने व्यवस्था, बुझ्नु भएन के, जनताको विचार सुन्ने व्यवस्था, जनताको भावना बुझ्ने व्यवस्था खोज्या हो प्रजातन्त्रको नाउँमा, गणतन्त्रको नाममा।
थियौँ हामीले गणतन्त्रका नाममा। आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा गणतन्त्र स्थापना गरिसकिएको छ। यो गणतान्त्रिक व्यवस्थामा पनि सरकार भने सहज ढङ्गले अगाडि बढ्न सकिरहेका छैनन्। सधैँभरि नेपालमा सरकार ढल्ने र बन्ने खेलो मेलोमा राजनीति घुमिरहेको देखिन्छ। आज मैले किन नेपालका सरकार स्थिर हुन सकेनन्, किन बारम्बार सरकार अस्थिरताको भुमरीमा फसिरहन्छन् त भन्ने विषयमा बुझ्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ इतिहास अध्येता, परराष्ट्र सम्बन्धी अध्येता साध्यबहादुर भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि मैले विषय भने गणतन्त्र पनि ल्याइयो, तर कुनै पनि सरकार बनेका दिनदेखि नै ढल्ने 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 भनिन्छ। किन हो यो? किन यस्तो हुन्छ नेपालमा? के छ यसको भू राजनीतिक कारण?
अब पहिलो कुरो त हाम्रो दक्षिणपट्टिको छिमेकी जुन छ, हामीले प्रजातन्त्रलाई दक्षिणका छिमेकी मित्रहरूले आफ्नो विरासतको रूपमा हेर्छन्। नेपालको प्रजातन्त्रलाई उनीहरूले प्रदान गरेको एउटा विरासत हो भन्ने दृष्टिकोण त्यो 7 सालदेखि नै त्यस्तो खालको दृष्टिकोण राख्दछन् उनीहरू। त्यसैले गर्दा नेपालमा कुनै पनि सरकार 5 वर्षसम्म गएको इतिहासै छैन, इतिहासै छैन, तपाईँ पाउनुहुन्न।
इतिहासै छैन। भनेपछि भारतले, सोझै भनौँ न, भारतले हाम्रो प्रजातन्त्रलाई अथवा हाम्रो गणतन्त्रलाई उनीहरूले दिएको विरासत मान्छन्, त्यसकारण हाम्रा सरकार चाहिँ स्थिर हुन सकेको छैन, दिँदैन।
हजुर, विरासतको रूपमा उनीहरूले हेर्छन्, मान्छन्, अस्थिर छन्, स्थिर हुन दिँदैन। उनीहरूको स्वार्थ जब चाहिँ पुरा हुँदैन, उनीहरूका अमुक स्वार्थहरू छन्, एउटा मात्रै छैन, बुझ्नु भने के, सिमानाका स्वार्थहरू छन्, जलस्रोतका स्वार्थहरू छन्, परराष्ट्रका स्वार्थहरू छन्, सुरक्षाका स्वार्थहरू छन्, बुझ्नु भने के, व्यापारी व्यापारका स्वार्थहरू छन्। यी सबै स्वार्थको बारेमा जब चाहिँ नि आफ्नो हितमा उनीहरूले नेपाल तलमाथि परेको देख्छन्, त्यसपछि नेपालमा एउटा अस्थिरताको बिउ चाहिँ दक्षिणी छिमेकी राष्ट्रले चाहिँ हामीलाई बीजारोपण गरिरहेको छ। यो इतिहासबाट मुक्त हुनको लागि चाहिँ हाम्रा राजनैतिक दलहरूले प्रयत्न गरेनन्। पहिलो कुरा त यहाँ छ।
उनीहरू उसैका चाहिँ त्यही विरासतमै वरिपरि रमाइरहन खोजे, रमाए।
सबैलाई त्यस्तो भन्न हुँदैन, होइन। मूलत 46 सालको जनआन्दोलनपछि, 46 सालको जनआन्दोलन पनि त होइन, चन्द्रशेखरहरू चाक्सीबारीमा
भाषणै ठोकिदिए।
आएर भाषण गरेको तपाईँ हामी सबैलाई ताजा छ, ताजा हो।
छ त्यो दृश्य अहिले टेलिभिजनहरूमा देख्न पाइन्छ, अहिले पनि तस्बिर पनि छन्।
त्यो सबै कुराको म्यानेजमेन्ट चाहिँ भारतमा र भन्ने एउटा नयाँ संस्था गठन भइसकेपछि 1968मा त्यो संस्था गठन भयो। त्यसको एउटा मूलनीति के हो भन्नुहुन्छ भने नजिकका छिमेकी मित्र राष्ट्रहरूलाई अस्थिर बनाउने। बुझ्नु भएन के?
ए त्यो र भन्ने भारतको एउटा जासुसी संस्था छ, त्यसको मूलनीति चाहिँ छिमेकका राष्ट्रहरूलाई अस्थिर बनाइदिने,
जासुसी संस्था छ, छिमेकका मित्र राष्ट्रहरूलाई सम्भव भएकोलाई भारतमा गाभ्ने,
गाभ्ने, सिक्किममा गाभे जस्तो।
गाभे जस्तो सम्भव छैन भने उसलाई अस्थिर बनाउने, मुन्टो उठाउनै नदिने। अब त्यसका त्यो विरासतमा टेकेका मान्छेहरू जो हाम्रो नेतृत्व पङ्क्तिमा आइपुग्छन् उनीहरूले मुलुकलाई अस्थिर बनाउने कामै गर्छन्।
अनि
एउटा त त्यो हो। दोस्रो, हामीले खासै प्रजातन्त्र लोकतन्त्र जो भनिएको छ नि, यो लोकतन्त्रको बारेमा मैले चाहिँ नि गएको महाधिवेशनमा, 10औं महाधिवेशन जो मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी
तपाईँको पार्टीको, तपाईँ एकीकृत समाजवादीको स्थायी समिति सदस्य,
एकीकृत समाजवादीको चाहिँ तपाईँको चाहिँ नि पार्टीमा मैले एउटा दस्तावेज पेस गरेका थिएँ।
दस्तावेजै पेश गर्नुभयो।
म यो व्यवस्थाको बारेमा त्यो दस्तावेजमा जुन कुरो मैले चाहिँ नि हिजो उजागर गरेका थिएँ, आज चाहिँ तपाईँको 5 जना विख्यात नेपालका लेखकहरू जो चाहिँ कृष्ण खनाल, विद्याधर मल्लिक, त्यसपछि चाहिँ तपाईँको चाहिँ नि
यसो भनौँ तपाईँका
सुशीला कार्की लगायतले 5 जनाले एउटा लेख लेख्नुभयो। त्यो लेखले पनि यो व्यवस्थाको बारेमा राम्रोसँग उजागर गरेको छ, हैन। गणतन्त्र समस्या होइन, समस्या पात्रमा छ भन्ने चाहिँ नि शीर्षकमा कान्तिपुरले छापेको पनि थियो। अर्को तत्कालै अहिले चाहिँ नि न्यायाधीश समाजले एउटा निर्णय गर्यो। त्यो न्यायाधीश समाजले चाहिँ निर्णय गर्यो। न्यायाधीश समाज भने त विख्यात बौद्धिकहरूको समाज हो, प्रबुद्ध वर्गको।
प्रबुद्ध वर्गको त्यो।
उनले पनि अहिलेको चाहिँ नि यो व्यवस्थाको सठिक व्याख्या गरेको छ। त्यो नयाँ पत्रिकामा बाहिर आएको छ। र यो त्यो वरपरको व्याख्यामा म पहिला नै पुगिसकेको थिएँ।
यी अहिले विद्वानहरूले जो ल्याउनु भयो, विद्वान भनिएकाहरूले है, फेरि विद्वानहरू भनिएकाहरू भने मैले यहाँ होइन, किनभने उहाँहरूको विचारै सर्वस्वीकार्य सर्वोपरि भन्न त मिल्दैन होला होइन।
भन्नु लेख्नु हजुर लेखिनु भएको छ, मिल्दैन होइन, तर म त्यो पहिला नै पुगेको थिएँ, त्यो म तपाईँलाई यहाँ पढेर सुनाउँछु होइन।
तर तपाईँ त्यो अगाडि पनि हुनुहुन्थ्यो। ल भन्नुहोस् त, ल देखाउनु, एकपल्ट देखाउनुहोस्, त्यो देखाउनुहोस् त एकपटक
यो ठ्याक्कै हाम्रो व्यवस्था भनेको यो हो, बुझ्नु भने कि मैले पूरक दस्तावेज भनेर।
देखाउनुहोस्। ए तपाईँले पूरक दस्तावेजै भन्न पेस्नुभयो। ल के पढ्नुहोस् त, के छ त्यहाँ?
ल अब यसमा के छ भन्दाखेरि विक्रम सम्वत 2046 सालदेखि अझ भन्नुपर्दा 12 बुँदे दिल्ली सम्झौता, मैले 12 बुँदे सम्झौता भनेको छैन है, यो दिल्ली सम्झौता हो। दिल्ली सम्झौता भने नेपाललाई खाने सम्झौता भने हो, बुझ्नु भने कि दिल्ली सम्झौतापछि स्थापित लोकतान्त्रिक गणतन्त्रको पुनर्मूल्याङ्कन गर्ने हो भने यो व्यवस्था लोकतन्त्रभित्रको बहुमतीय निरङ्कुश तन्त्रको रूपमा लिनु पर्दछ, हैन।
म आउँदै खोज्दै थिएँ, ल तपाईँ भन्नुहोस् त।
यो व्यवस्थाभित्र देखा पर्ने बहुमतीय निरङ्कुशता र बहुमतीय शासन व्यवस्थामा आकाश जमिनको फरक छ। बहुमतीय शासन व्यवस्था हामीले खोजेको, तर ल्यायौँ के त भन्दा बहुमतीय निरङ्कुश व्यवस्था लिएर आयौँ, बुझ्नु भने कि अहिले त्यसलाई पनि त्यसरी पनि आरोपित नगरौँ होइन, आकाश जमिनको फरक छ।
खोजेको अहिले दलीय व्यवस्था भन्नु त्यसलाई होइन, अब जनताले बुझ्छ। ल अझै व्याख्या गर्नुहोस् त।
बहुमतीय निरङ्कुशता, टिरेनी अफ the majority बारे अमेरिकन प्रजातन्त्रको एक्सरे गर्दै फ्रान्सेली चिन्तक एलेक्सी दे टोकभिलको लामो विवेचना गर्दै बहुमतीय निरङ्कुशता प्रजातन्त्र र लोकतन्त्रको वास्तविक शत्रुको रूपमा औल्याएका छन्। बुझ्नु भने कि हामीले त्यो शत्रु व्यवस्था ल्याएका छौँ यहाँ, होइन, औल्याएका छन्। यही कुरालाई बेलायती विचारक जेएस मिल चोमनोम्स्की, जोसेफ स्टेग्लिजले पनि लेखेका छन्। उनीहरू सबैले अल्पमतलाई विवेकहीन तरिकाले दबाउन गरिने हतियार बहुमतको प्रयोगले कुनै पनि निर्णयको औचित्य, त्यसको गुणवत्ता, त्यसको ऐतिहासिकता र त्यसको उत्कृष्टताको आधारमा नगरेर बहुमतले साबित गर्ने प्रयास गर्नु नै यसको लक्षण हुन्छ। बुझ्नु भने
ए गलत कुरालाई पनि बहुमतले राम्रो यही हो, यही हो भन्ने।
राम्रो हो, बुझ्नु भने के हुन्छ। यो प्रवृत्तिले लोकतन्त्रलाई भित्रैबाट समाप्त पार्न बहुमतको निरङ्कुशता आफैमा पर्याप्त हो भनी सैद्धान्तिक र प्रमाणित प्रस्तावनाहरू छन्। हाम्रो लोकतन्त्रले पनि यही बहुमतीय निरङ्कुश व्यवस्थाको अभ्यास गर्दै आएकोले यसका विरुद्ध जनमत गहिरो र प्रभावकारी हुँदै गएको छ। यो व्यवस्थाको विरुद्ध हो गएको छ।
यो व्यवस्था हाम्रा हितमा छैन भन्ने कुरामा
हामी देख्न सक्छौँ यसको परिणामको रूपमा जनपलायन, युवा पलायन, परिणाम चाहिँ आशै छैन, युवा पलायन अनि जननिराशा, कुण्ठा, भ्रष्टाचारले व्याप्तता, माफिया तन्त्र र आम अराजकता बढ्दै गएको छ, जसको यही
व्यवस्थाप्रति कसैको आशै छैन। परन्तु तपाईँले त यति छोटोमा मुलुकको चित्रै तपाईँले चाहिँ संश्लेषण गर्नुभएको छ नि त होइन?
हो। मैले चाहिँ नि यो गएको चाहिँ नि
तपाईँको पार्टीमा बुझाउनु भयो त पार्टीले सुन्नु सुन्नु
यो पार्टीमा बुझा होइन, पार्टीको चाहिँ नि तपाईँको चाहिँ नि दस्तावेजै पेस गरियो नि महाधिवेशनमा।
त्यही त होइन, तपाईँले सुन्नु, तपाईँको पार्टीले सुन्नु,
भनेपछि मैले यो लोकतन्त्रको जुन एक्सरे गरेँ मलाई लाग्छ यो सठिक छ भन्ने मलाई लाग्छ, होइन?
कति सटिक विश्लेषण गर्नुभयो, सटिक रहेछ तपाईँको यो खासमा भन्नुपर्दा। अहिले ठ्याक्कै मुलुकको चित्र तपाईँले हाल्नु भएको छ।
बुझ्नु नि? ए हो,
भनेपछि यसो भनौँ, यो व्यवस्था हाम्रा लागि चाहिँ अब चाहिँ
हामीले खोजेको लोकतान्त्रिक व्यवस्था, बहुमतीय शासन व्यवस्था, अल्पमतको कदर गर्ने व्यवस्था, बुझ्नु भएन के, जनताको विचार सुन्ने व्यवस्था, जनताको भावना बुझ्ने व्यवस्था खोज्या हो प्रजातन्त्रको नाउँमा, गणतन्त्रको नाममा।
थियौँ हामीले गणतन्त्रका नाममा।
तर यो थियो,
तपाईँ हामीले खोजेको चाहिँ यो थियो, तर गणतन्त्र चाहिँ ल्याइयो। त्यो गणतन्त्रको जहाजभित्र चाहिँ के आयो भन्दाखेरि तपाईँले भने चाहिँ होइन,
तर गणतन्त्र हाम्रो स्वाभाविक होइन, होइन।
ए स्वाभाविक होइन है। अब तपाईँलाई भनिदिन्छु, अघि एउटा शब्द भन्नुभयो 12 बुधे दिल्ली, किनभने त्यो पनि अघि तपाईँले भन्नुभयो नि होइन, दिल्लीबाट ल्याइदिए।
अब सम्झौता हो 12 बुँदे
ए गणतन्त्र इन्डियन एयरलाइन्सको जहाज चढेर दिल्लीबाट काठमाडौँमा अवतरण भएको हो
आएको, यसको ऐतिहासिक पृष्ठभूमि छ, बुझ्नु भएन के। अहिले भारतीय लेखकहरूले आधा घन्टा एक घन्टाको प्रोग्रामहरू गरिरहेछन्, होइन?
छन्, हामीले दिएको हो, हामीले ल्याइदिएको
खास गरेर काङ्ग्रेस अहिले भारतको सबै पार्टी संलग्न छैनन्, काङ्ग्रेस अहिले त्यसको एउटा विरासत किन तपाईँको चाहिँ हामीले त्यहाँ पुग्नुपर्छ भन्दाखेरि 2042 सालमा नेपालमा एउटा सार्क सम्मेलनको आयोजना गरिएको थियो।
छैन। काङ्ग्रेस अहिले चाहिँ हो होइन, 2042 सालमा।
2042 सालमा त्यतिखेर राजीव गान्धी आफ्नो म्लेच्छ स्वास्नी सहित लिएर आएका थिए।
म्लेच्छ भनेको
गाई खाने, गाई गोरु सबै खाने, होइन?
म्लेच्छ भनेको चाहिँ पश्चिममा गाई गोरु खाने
म्लेच्छ स्वास्नी समेत लिएर आएका थिए। अब त्यो म्लेच्छ स्वास्नीलाई
मिसेस सोनिया गान्धी
अब त्यो तपाईँ बुझ्नुहोस्, होइन? अनि त्यसले के गर्यो भन्नुहुन्छ भन्दाखेरि राजीव गान्धीले एउटा त नेपाललाई सानो मुलुक भए हुनाले यो भित्र प्रवेश गरिसकेपछि मलाई राष्ट्रपति सरहको मान्यता प्रदान गर्नुपर्छ भन्ने थियो।
उनलाई
उनको आफ्नो, उनी त प्रधानमन्त्री थिए,
प्रधानमन्त्री थिए, उनले प्रधानमन्त्री सोसारको पाए।
तर त्यसलाई चाहिँ नि सिएफ गर्ने त, त्यसलाई स्वागत गर्ने त हाम्रो राजा वीरेन्द्र थिए, बुझ्नु भएन के?
यहाँ नेपालका पनि प्रधानमन्त्री
राजा वीरेन्द्रले तपाईँको चाहिँ नि प्रधानमन्त्रीकै हैसियतमा, भारतको प्रधानमन्त्रीको हैसियतमा उहाँलाई राख्नुभयो, स्वागत गर्नुभयो।
मा स्वागत गर्नुभयो।
एउटा ठेस उनले चाहिँ नि आफ्नो कल्पना र परिस्थितिमा मेल खाएन। एउटा ठेस राजीव गान्धीलाई त्यहाँ लाग्यो, दोस्रो ठेस उसले पशुपति घुमाउनलाई म्लेच्छ श्रीमतीलाई पशुपति घुमाउन पर्ने आग्रह गरे हैन।
गरे।
पशुपतिमा त भारतीय भट्टहरू छन् नि हैन, भारतीय भट्टहरूले हुन्न भनेर भने।
भारतीय भट्टहरूले हुँदैन भनिदिए। वीरेन्द्रले पनि त्यही जवाफ चाहिँ दिएको भन्ने कुरा सार्वजनिक भएको थियो।
भनेपछि अब त्यसपछि वीरेन्द्रसँग उनले थप आग्रह गरे होलान् भन्ने लाग्छ हैन, आग्रह गरे होलान्। अब त्यहाँ पशुपतिको चाहिँ मान्यता त राजाले पनि काट्न सक्दैन नि,
त्यो किनभने त्यहाँ त भट्टको शासन चल्ने भयो नि त होइन।
भट्टको शासन चल्ने भयो, त्यो त्यहाँको मान्यता विपरीत म जान सक्दिनँ भनिसकेपछि उनले श्रीमतीलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ नि पशुपति नघुमाइकन उनी फिर्ता भए।
त्यसपछि नाकाबन्दी
त्यसपछि बल्ल नेपालको राजतन्त्र हटाउने योजना रहले बनायो।
भनेपछि राजीव गान्धीले कसम खाएर फर्किए।
बुझ्नु भएन के? कसम खाएर फर्के र तत्काल उनी चाहिँ नि 1988मा चाहिँ तपाईँको चीन गए र ताङ साओपिङलाई भेटघाट गर्नुभयो। उहाँले ताङ साओपिङलाई भेटघाट गर्नुभयो। गरिसकेपछि ताङ साओपिङसँग ग्यारेन्टी माग गरे उनले, राजीव गान्धीले।
राजीव गान्धीले नेपालबाट राजसंस्था हटाउनु पर्यो,
होइन, त्यो होइन, त्यो ग्यारेन्टी त्यो होइन, सिक्किम, भुटान र भारत के अरे चाहिँ नि तपाईँको नेपाल जो हिमालय पर्वत श्रृङ्खलाबाट चाहिँ नि तपाईँको दाहिने के अरे दक्षिणपट्टि छ, त्यसको डिल गर्न हामीलाई देऊ, हामी डिल गर्छौँ।
नेपाल हिमवत खण्ड भनिन्थ्यो त्यसलाई, देऊ डिल गर्छौँ
तिम्रो समस्या तिब्बतको हो, त्यसको सुरक्षा हामी गर्छौँ भन्ने कुराको उनले प्रस्ताव गरेर यति कुरा टुङ्ग्याएपछि यो चाहिँ अलिखित सम्झौता भयो उहाँहरूको बिचमा।
हामी गर्छौँ, प्रस्तावै गरे उनले। अलिकति सम्झौता, तिमीहरूको सन्नी सर्पनतिर तिमी गर, मेरो सन्नी सर्पनतिर मलाई गर, मलाई सहयोग गर
गर म गर्छु भनेपछि त्यसपछि रहले चाहिँ नि तपाईँको चाहिँ नि नेपालबाट राजतन्त्र हटाउने निर्णय गर्यो।
गर्यो। दरबार हत्याकाण्ड भयो।
त्यो निर्णय गर होइन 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 होइन, त्यता होइन, तपाईँको यो त 46 सालको कुरा गर्दैछु।
मदन भण्डारीलाई
अब 46 सालमा चाहिँ नि पहिलो प्रस्ताव मालेलाई भयो। त्यतिखेर एमाले भएको थिएन, माले थियो।
माले
मदन भण्डारी भर्खर चाहिँ नि तपाईँको महासचिवमा आउनु भएको थियो होइन। र पहिलो प्रस्ताव चाहिँ सीपी मैनाली चाहिँ विदेश विभाग प्रमुख र काशीमा बस्नुहुन्थ्यो। काशी भने त बनारसमा बस्नुहुन्थ्यो र डम्बर श्रेष्ठ दुईजना बस्नुहुन्थ्यो त्यहाँ।
बनारस,
उहाँहरूसँग चाहिँ हो, उहाँहरू दुईजनालाई उहाँहरूलाई आएर चाहिँ नि भारतीय राष्ट्रिय कङ्ग्रेसको उपाध्यक्ष भन्नुभएको छ सिपीजीले।
चितवनका डम्बर श्रेष्ठ
त्यो उपाध्यक्ष चाहिँ त्यो युपीको थियो, त्यो बिहारको थिएन। गएर चाहिँ नि तपाईँको नेपालमा राजतन्त्र तपाईँहरूलाई भन्दा हामीलाई हटाउन जरुरी भयो होइन।
भयो।
त्यसकारण चाहिँ तपाईँको चाहिँ नि राजतन्त्र हटाउने मामलामा तपाईँहरूको दस्तावेजमा पनि गणतन्त्र ल्याउने कुरा छ, राजतन्त्र हटाउने कुरा छ होइन।
छ
त्यसकारण चाहिँ हामी सहकार्य गरौँ, हामी केही कुराको ग्यारेन्टी गर्छौँ भनिसकेपछि त्यो ग्यारेन्टी के के त भन्दाखेरि एउटा 10 वर्ग किलोमिटरमा हेडक्वार्टर सञ्चालन गर्न युपीको कुनै पनि ठाउँमा दिने मालेलाई गर्नलाई हो।
मालेलाई त्यहाँ बसेर गतिविधि गर्नलाई पछि जसरी माओवादीले गरे।
अब दोस्रोमा के गर्ने त भन्दाखेरि सेकेन्ड पार्टमा चाहिँ सशस्त्र सङ्घर्षको सुरुवात नेपालमा गर्ने, त्यो सशस्त्र सङ्घर्षको राजतन्त्र हटाउने सशस्त्र सङ्घर्षको सुरुवात गर्नको लागि जति पैसा खर्च लाग्छ चक्रातामा लगेर नेपाली लडाकुहरूलाई तपाईँको चाहिँ नि ट्रेनिङ पनि दिने, ट्रेनिङ नदिउन्जेलसम्म भारतले आफ्नो लडाकु पठाइदिने हतियार चलाउनको लागि, अनि त्यसलाई कति खर्च लाग्छ त्यो सबै खर्च बेहोर्ने भारतले होइन।
लाग्छ दिने दिने।
र औषधि उपचार गर्नको लागि भारतका सबै राज्यहरूमा फ्री उपचारको व्यवस्था मिलाउने घाइतेहरूलाई
भनेपछि जो सशस्त्र सङ्घर्ष गर्न माओवादीलाई के अरे मालेलाई, अहिलेको माले त्यति बेलाको मालेलाई तपाईँ प्रस्ताव आयो।
एमाले हो प्रस्ताव आयो सीपी मैनालीलाई, होइन सीपी मैनालीलाई त्यो कुरा आयो।
आरके मैनालीले पनि एउटा किताबमा लेख्नु भएको थियो कुरा त।
त्यो कुरा आइसकेपछि सीपी मैनालीले त्यो कुरा केन्द्रीय समितिको बैठक सम्भवतः ज्वागल होइन अहिलेकै ठाउँमा हुनुपर्छ, 46 सालमा केन्द्रीय स्तरको 50-55 जनाको एउटा केन्द्रीय तहको चाहिँ बैठक थियो। त्यो बैठकमा चाहिँ सीपी मैनालीले प्रस्ताव राख्नु भएन।
माधव नेपालले भनेर लेख्नु भएको थियो आरके
होइन होइन होइन, अब तपाईँको सीपी मैनालीले त्यो प्रस्ताव राख्नु भएन। सलिम मिया अन्सारी जो बाराका चाहिँ बाराको
पछि सांसद हुनुभयो, मन्त्री, पर्यटन मन्त्री पनि हुनुभयो।
पछि सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो, उहाँले त्यो प्रस्ताव राख्नुभयो। बुझ्नु भएन कि मैले यो सिपीको कुरा गरिरहेको छु है अहिले। उहाँले प्रस्ताव राख्नुभयो, चारवटा प्रस्ताव उहाँले राख्नुभयो।
यस्तो छ भारतको प्रस्ताव।
एउटा 10 वर्ग किलोमिटरको ठ्याक्क सिपीलाई जुन राखेको थियो प्रस्ताव, त्यही प्रस्ताव उहाँले पार्टीमा राख्नुभयो। राख्नु भएपछि अनि मदन भण्डारीले सिपीले कुनै प्रस्ताव त्यसमा चाहिँ नि विरोध जनाउनु भयो र अरू सबैले विरोध जनाए। मदन भण्डारीले चाहिँ त्यसलाई के भन्नुभयो भन्दाखेरि अर्काको यदि अर्काले पकाएको खिर खान तपाईँ पल्काउनु भयो भने तपाईँ त्यसैको हली बन्नुपर्छ, त्यसैको नोकर बन्नुपर्छ, अनि त्यसैको आशामुखी बन्नुपर्छ, त्यसैले दिएको खाना पल्किनुहुन्छ मिठो। त्यसले गर्दाखेरि हामी हाम्रो बुतामा राजतन्त्र हटाउँछौँ, अंश अंश गरेर योसँग हामी लडाइँ लडौँला, तर अहिले अर्कालाई अर्काको प्रस्तावमा स्वीकार गरेर हामी जान सक्दैनौँ
हटाउँछौँ, लडौँला, तर भारतीय प्रस्ताव स्वीकार। ठ्याक्कै त्यही प्रस्ताव पछि माओवादीले बोक्यो।
भनेपछि त्यो कुरा चाहिँ तपाईँको चाहिँ त्यो कडी खोज्नुपर्छ क्या हामीले, होइन? त्यो कुरा चाहिँ तपाईँको चाहिँ नि ठ्याक्क चाहिँ नि त्यसलाई चाहिँ नि त्यो क्लोज गर्नुभयो, त्यो एजेन्डा बनेन, त्यो क्लोज गरिदिनु भयो, बुझ्नु भएन कि?
मदन भण्डारीले क्लोज गरिदिने भयो।
अब चाहिँ नि तपाईँको चाहिँ नि नाकाबन्दी भारतले सुरुवात गर्यो, पहिलो नाकाबन्दी 46 सालको सुरुवातमै
यता मालालाई त्यो प्रस्ताव थियो, यता प्रधानमन्त्री त्यति बेला मरिचमान सिंहलाई उसले अर्को प्रस्ताव पनि पठायो भन्ने कुरा पनि
अब हुनसक्छ त्यो, म त्यता जान्न, म त्यता जान्न होइन, म त्यतातिर जान्न होइन, म त्यता जान्न।
भारतीय सुरक्षा छाताभित्र राख्ने त्यो सार्वजनिक भएको विषय।
अब त्यसपछि चाहिँ त्यो त तपाईँको मनमोहन सिंहले हुनपर्छ, राजा ज्ञानेन्द्र सिंह सार्क बैठकमा राखेको कुरा भयो त्यो, प्लेनमा राखेको कुरा भयो त्यो, होइन? अब यतापट्टि चाहिँ नि नाकाबन्दी सुरुवात भएको तेस्रो हप्ता भनेको छ। अहिले चाहिँ नि अमरभूषण भने भारतको लामो समय त्यहाँको चाहिँ नि बौद्धिक अधिकारीको रूपमा रहेको मान्छे अमरभूषणले एउटा पुस्तक लेखेका छन्, इनसाइड नेपाल भन्ने, बुझ्नु भएन कि?
इनसाइड नेपाल।
त्यसमा चाहिँ नि माओवादीको कुरा राम्रोसँग खोलेर लेखेका छन्, उनले खोलेर लेखेका छन्।
ए खोले, त्यहाँ खोलिएका छन्, के के छ
के के छ भन्नुहुन्छ भन्दाखेरि सम्भवतः अजय भन्ने भारततिरको रको मान्छे र नेपालको मुक्ति भन्ने शिक्षकको बिचमा लामो समयदेखि वार्तालाप हुन्छ, त्यो विराटनगर र जोगबनीको बिचमा हुन्छ।
छोटोमा भनिदिनुहोस्।
त्यो
मुक्ति भनेका अब को मुक्ति हुन्? मुक्ति प्रधान पनि हुन सक्छन् अथवा अरूले पनि हुन सक्छन्।
मुक्ति भन्ने शिक्षक भनेको छ त्यो, होइन? र अनि त्यसपछि चाहिँ प्रचण्ड त्यतिखेर चाहिँ तपाईँको लखनऊमा हुन्छन् र अमरभूषण चाहिँ तपाईँको पूर्वमा हुन्छन्। अब पूर्वको त्यो चाहिँ रको त्यो कामले त्यसले कुनै पनि काम नगरे हुनाले त्यो कार्यालय बन्द गर्ने रको चाहिँ करिब करिब योजनामा टुङ्गोमा पुग्छ।
टुङ्गो हुन्छ।
त्यही बेला इमर्जेन्सी फोन आउँछ अमरभूषणलाई, तिमी गएर त्यहाँ तयारी गर, होइन, केही मान्छे तँलाई भेट्न आउँछन् भनिसकेपछि त्यो भेट्न जाने को भए त भन्दा प्रचण्डहरू भए।
ए प्रचण्डले रको अधिकारी भेटेर नेपालमा जनयुद्ध सुरु भयो।
र अब त्यसपछि त्यसरी पनि हामीले नभनौँ, जनयुद्धलाई त्यसरी चाहिँ तपाईँको अपव्याख्या पनि नगरौँ, होइन? त्यहाँ इमान्दार मान्छेहरू पनि छन्, होइन? तर मेन लिडर चाहिँ जो हो त्यो रसँग भेटघाट गरिसकेपछि रको त्यो मान्छेसँग नेपालतिर भेट्दाखेरि लिग हुन सक्ने सम्भावना भइसकेपछि भारतको जोगबनीमा उनीहरूको भेटघाट भयो र त्यहाँ तिनवटा कुरा भयो। एउटा बुझ्नु भएन कि? त्यो तिनवटा कुरा के भयो भन्नुहुन्छ भन्दाखेरि तपाईँले देशभक्त राजनैतिक पार्टीहरू जे जति छन् त्यसलाई पहिला एकीकृत गर्नुहोस्
गर्नुहोस् आफ्नो मोर्चामा।
आफ्नो, होइन, त्यसको तपाईँ नेता बन्नुहोस् भनिसकेपछि नेपालमा के घटना भयो, घटना घट्यो भन्दाखेरि त्यो त 46 सालको कुरा थियो। 47 सालमा पार्टी एकता भएर नेकपा एकता केन्द्र बन्यो अनि त्यसले सञ्चालन गर्ने जनमोर्चा बन्यो, बुझ्नु भएन कि?
बन्यो।
अब संयुक्त जनमोर्चा बन्यो नेपाल, जसले 9 जना सिट पनि पायो र त्यसले मूलत राष्ट्रियताका मुद्दालाई गम्भीर रूपमा उठायो।
नेपाल। संसदमा घनीभूत उठायो।
अब दोस्रोमा उसले के भन्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ अन्य राजनैतिक पार्टीहरूसँग सहकार्य गर्ने भनिसकेपछि, बुझ्नु भएन कि? अनि जनयुद्धको कार्यकाल गिरिजासँग, पहिला त गिरिजासँग सहकार्य गर्ने निर्णय गरे र गिरिजालाई प्रधानमन्त्री मान्ने निर्णयमा पुगे उनीहरू, सहकार्य गर्ने, बुझ्नु भएन कि? तेस्रोमा आएर अनि एक ब्याग तपाईँहरूले चाहिँ सर्टेनली राजतन्त्र हटाएको निर्णय गर्नुहोस्, हामी समर्थन गर्छौँ, राजतन्त्र हटिहाल्छ भनिसकेपछि नेपालमा ठ्याक्कै त्यो अनुसारको घटना घटेको छ। किनभने राजतन्त्र हटाउनु त कहीँ पनि उल्लेख थिएन नि, जनआन्दोलनको टाइममा 63 सालमा कहीँ पनि थिएन, होइन?
थिएन।
तर पनि अब 12 बुँदे सम्झौतामा पनि थिएन, होइन? त्यसले गर्दाखेरि यो अवैध गर्भाधान भएर आएको हो, नेपालको गणतन्त्र भएर आएको वर्ष हो।
यो गणतन्त्र नेपालमा अवैध गर्भधान भएर निक्लिएको बतासे सन्तान भन्छ नि त्यसलाई, अवैध गर्भधान घाउको नभएको हो यो,
अब चाहिँ तपाईँको चाहिँ यो खालको एउटा स्थिति हो, हामीले सठिक व्याख्या गर्नुपर्छ, इतिहासको व्याख्या गर्दा।
होइन? गणतन्त्र बतासे सन्तान हो।
म अहिले राजनैतिक पार्टीको हिसाबबाट मात्रै कुरा गर्दिनँ।
सुन्नु सुन्नु,
म किन त भन्दाखेरि राजनैतिक पार्टीबाट मेरो गणतन्त्रप्रति होइन, राजनैतिक हिसाबले म गणतन्त्रप्रति म लडेको योद्धा हो, म त्यसको लागि, तर त्यो आएन हो, बुझ्न स्वआर्जनबाट
मैले तपाईँलाई एउटा कुरा भन्छु, गणतन्त्र नेपालको बतासे सन्तान, तर गणतन्त्र मुलुकको स्वआर्जनबाट आएन, त्यसो भनौँ, मुलुकको स्वआर्जनबाट आउन सकेन, जनताको मात्रै लगानीबाट आएन, विशेष गरी
आएन, नेपाली जनताले चाहेर आएन, नेपाली जनताको आन्दोलनले आएन, छिमेकी मुलुकको उक्सावटमा केही मान्छेलाई प्रयोग गरेर ल्याइएको हुनाले र यसको सठिक व्याख्या गर्न पर्ने जो मैले अहिले पढेर सुनाएँ, मलाई बाध्यता भयो।
चाहेर आएन, आएन, प्रयोग गरेर भयो।
ल,
त तपाईँले गम्भीर र धेरै राम्रो विश्लेषण। अब भन्नुहोस्, यो ठिक छ त त्यसो भए गणतन्त्र? अब त्यो त सरकार अस्थिरको मात्रै कुरा गरेँ मैले अघि, अब त व्यवस्था अस्थिरको कुरा आयो नि त यहाँ त।
अब मलाई के लाग्छ भन्दाखेरि हाम्रा केही अभ्यासहरू कम्युनिस्ट पार्टीका गलत भए, बुझ्नु भएन कि? 2007 सालमा एउटा दिल्ली सम्झौता भयो। त्यो दिल्ली सम्झौताको सार वस्तु के थियो त? सार भने नेपाललाई भारतमा गाभ्ने थियो।
दिल्ली सम्झौताको त्यसको सार अन्तर्निहित विषयवस्तु
सार वस्तु हो, विषयवस्तु भनेकै नेपाललाई भारतमा गाभ्ने हो। त्यो
त हेर्दा चाहिँ दिल्ली सम्झौता त्रिपक्षीय भनिन्छ।
विभिन्न तरिकाले आयाम मिलाएर
राणा, काङ्ग्रेस र भारत बीच भएको सम्झौता थियो,
राणा, राजा, काङ्ग्रेस, भारत चार पक्षको बिचको त्यसको चाहिँ नि विरोधमा झन्डा कसले उठाउनु भयो त भन्दाखेरि पुष्पलालले उठाउनु, कम्युनिस्टले उठाउनु भयो र देशका सबै देशभक्तहरू कम्युनिस्ट पार्टीभित्र आबद्ध भए।
भारत चार पक्षले गराइदिएको थियो, कम्युनिस्टले उठाए, त्यसको असहमत पक्षहरू सबै दिल्ली सम्झौताको असहमत पक्षहरू कम्युनिस्टको झन्डामा गोलबन्द भए।
हो, बुझ्नु भएन कि? ओ, त्यसले दिल्ली सम्झौताको भण्डाफोर भयो र भण्डाफोर भइसकेपछि अनि दिल्लीले कैयौँ ठाउँमा त सेना पनि परिचालन गर्यो, भैरवमा सेना परिचालन गर्यो, नेपालगञ्जमा सेना परिचालन गर्यो, 2010 सालमा बुडरमा समेत तपाईँको चाहिँ उहाँ चाहिँ के अरे यो महेन्द्रनगरदेखि लिएर होइन डडेलधुरामा समेत भारतीय सेना परिचालन भएको हामी देख्यौँ, बुझ्नु भएन कि?
डडेलधुरासम्म
त त्यसका विरोध गर्ने युवाहरूलाई चाहिँ पहिला चिनिया काजीलाई गोली हान्न सुरुवात भयो, पछि गएर कम्युनिस्ट पार्टी नै निषेध प्रतिबन्धै भयो, होइन?
प्रतिबन्धै भयो।
यो सबै प्रक्रिया के हो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ नेपालको देशभक्ति आन्दोलन यदि चर्किँदै गएर राम्रो हुँदै गयो भने भारतले चाहिँ तपाईँको चाहिँ जे पनि गर्छ अथवा उसले आफ्नो सकेको गर्छ भन्ने जस्तो देखिन्छ होइन। त्यसकारण चाहिँ नि तपाईँको चाहिँ नि नेपालमा अस्थिर हुनु, सरकार अस्थिर भइराख्नुको कारण चाहिँ यो व्यवस्था रहिरह्यो भनेदेखि सरकार अस्थिर हुन्छ। त्यसकारण अब हामीले अब गल्ती चाहिँ कहाँ कहाँ भयो जस्तो मलाई लाग्छ भन्दाखेरि मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र माओवादको बिचमा सङ्कट खडा गरेर माओवाद भन्नु पनि गल्ती भयो भन्ने मलाई लाग्छ।
के गर्ने? भयो।
किनभने त्यसको एउटा स्रोत त यथास्थितिवादी साम्राज्यवादको दलालको रूपमा पतन भयो। प्रचण्डजीको पार्टी त साम्राज्यवादको दलालको रूपमा पतन भएको पार्टी नै हो।
ए भनेपछि प्रचण्डजीको पार्टी चाहिँ साम्राज्यवादको दलालका रूपमा पतनै भइसक्यो।
पार्टी त दलालको रूपमा पार्टी भयो होइन, पतन भयो, पतन भएकै पार्टी हो नि त। 12 बुँदे सम्झौता भनेकै दिल्लीको हितमा काम गर्ने सम्झौता हो।
ए भनेपछि प्रचण्डजीहरू अहिले पनि दिल्लीका हितमा काम गरिरहनु भएको
दिल्ली अहिले पनि दिल्लीकै हितमा काम गरिराख्नु भएको छ। पछिल्लो कार्यकालसम्म नागरिकता विधेयकसम्म आउँदाखेरि दिल्लीको हितमा काम गर्ने, व्यक्तिको रूपमा काम गर्ने हो, यहाँ हुने बस्ने उताको गर्ने होइन, त्यो देखा पर्यो।
छ। ए भनेपछि राजनीति नेपालमा गर्ने, प्रधानमन्त्री यहाँ हुने, सिंहदरबारमा बस्ने, सेवा दिल्लीको गर्ने।
अर्कोतिर चाहिँ नि तपाईँको मदन भण्डारीले पनि केही गल्ती गर्नुभएको जस्तो अब समीक्षा गर्ने बेला आयो। किन त भन्दाखेरि उहाँले बहुदलीय जनवाद जुन भनेर भन्नुभयो त्यो पनि पार्टीलाई, कम्युनिस्ट पार्टीलाई पुँजीवादीकरण गर्ने, बुझ्नु भएन कि एउटा स्रोतको रूपमा त्यसलाई विकास गरेको हो कि हो हो कि होइन हो।
तपाईँ मैले आज कुरा गरिरहँदा दासढुङ्गामा उहाँको हत्या भएको ठ्याक्कै हिजोकै दिन मात्रै।
अब चाहिँ नि तपाईँको चाहिँ नि पुँजीवादीकरण गरेर, पुँजीवादीकरण गर्ने भनेको त अहिले त पुँजीवाद त साम्राज्यवादमा पतन भएको छ,
तर कम्युनिस्टहरूलाई शान्तिपूर्ण ढङ्गले सत्तामा जाने बाटो त खोल्यो नि त्यसले त, होइन?
सत्तामा जाने बाटो त खोल्यो, तर त्यो सत्ता चाहिँ कसको थियो त भन्दाखेरि सामन्त नोकरशाही र दलाल पुँजीवादको सत्ता थियो।
खोल्यो।
सामन्त नोकरशाही दलाल पुँजीवादको सत्तामा गइसकेपछि त्यसैको हितमा काम गर्ने भएपछि त कम्युनिस्ट सिद्धान्तभन्दा बाहिर गयो नि त त्यो, बुझ्नु कि।
देशमा कम्युनिस्ट छन् अहिले, म एउटा कुरा भन्नु होला।
अब त्यसले गर्दाखेरि अब केही हामीले खोज्नुपर्छ, त्यो विषयमा हामी धेरै प्रवेश नगरौँ। त्यसले गर्दाखेरि चाहिँ नि कतै बहुदलीय जनवाद भनेको पनि अब त्यसका प्रतिनिधि पात्रहरूलाई अहिले हेर्ने हो भने बहुदलीय जनवादको पक्षमा काम गर्ने तिनीहरू पनि साम्राज्यवादकै दलालको रूपमा पतन भए होइन।
भनेपछि यसो भनौँ,
अब त्यसले गर्दाखेरि यो 62 सालको आन्दोलनपछि दुईटा ट्रेन्ड विकास भयो। 62 सालले एउटा त नेपालमा सामन्तवादको राजनैतिक संस्था चाहिँ अन्त्य गर्यो, तर अरू अवशेष बाँकी छ होइन।
बाँकी छ
तर के गर्यो त भन्दा सामन्तवादको प्रतिनिधि पात्र हटाउन साथ त्यहाँ त्यो प्रतिनिधित्व चाहिँ दलाल पुँजीवादले गर्यो।
तिनै सामन्तवादका लाउकेहरू भए, खतरनाक भए।
सामन्तवादभन्दा खतरनाक, बुझ्नु भएन कि दलाल पुँजीवाद।
कमसेकम सामन्तवादले मुलुकको हित त गर्यो।
अहिले दलाल पुँजीवादको नेतृत्वमा सामन्तवादको अवशेष र नोकरशाही पुँजीवाद
यसो भनौँ, सामन्तवादले कमसेकम राष्ट्रिय सुरक्षालाई त ध्यान दिन्थ्यो, तर अहिले पुँजीवादका नाममा प्रकट भएका नयाँ सामन्तवादले चाहिँ मुलुकको राष्ट्रिय हितलाई
यो चाहिँ दिन्थ्यो होइन। अहिले के हो त भन्दा नयाँ सामन्तवाद नभनौँ, त्यो दलाल पुँजीवादले चाहिँ मुलुकलाई समेत सङ्कटमा लिएर जान्छ।
सङ्कटमा लिएर गयो।
जति पनि मुलुकहरू कोल्याप्स भएका छन्, सत्तामा दलाल पुँजीवाद आयो भनेदेखि त्यो मुलुकको सार्वभौमिकतै सिद्धिन्छ हो, बुझ्नु भने के हो, सिक्किम हेर्दा हुन्छ।
ती नजिकै सिक्किम हेरे भयो होइन, पाँच च्याङ थापु भन्दा उतापट्टि सिक्किम हो।
त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो अहिलेको सङ्कट के हो भने मुलुक नै रहने हो कि नरहने हो भन्ने सङ्कट हो होइन।
भनेपछि व्यवस्था राख्ने हो भने त मुलुक नरहने रहेछ नि त, होइन?
अब यो व्यवस्थालाई स्याहार सुसार गरेर यसैलाई हामीले राख्यौँ भने यो त पहिला त प्रजातन्त्रको शत्रु हो यो व्यवस्था।
यो व्यवस्था, ए यो गणतन्त्र अहिले प्रजातन्त्रको शत्रु,
गणतन्त्र मैले भनिनँ तपाईँलाई, बहुमतीय निरङ्कुश तन्त्र जो लागू भएको छ नेपालमा नाममा, त्यो चाहिँ प्रजातन्त्रको मुख्य शत्रु नै हो त, बुझ्नु भएन कि।
यो व्यवस्था अहिले गणतन्त्र अहिले भने गणतन्त्रका नाममा
त्यसकारण हामीले खोजेको प्रजातान्त्रिक समाजवादी व्यवस्थातिर हामी जानुपर्ने, बुझ्नु भएन कि। अब हामीले समाजवादतिर छिचोल्नको लागि चाहिँ अहिले तत्काल भएको चाहिँ जुन चाहिँ यो चाहिँ दलाल पुँजीवाद छ, यो दलाल नोकरशाही र अवशेषको रूपमा रहेको सामन्तवादको विरुद्ध चाहिँ हामी जानुपर्छ। त्यसरी जाँदाखेरि हामीले तिनवटा प्रक्रिया पुरा गर्नुपर्छ। एउटा के हो त भन्दाखेरि नेपालमा वामपन्थीहरूको चारवटा कार्यक्रम छन्, तिनवटा सिद्धान्त छन्,
ए चार कार्यक्रम,
तीन सिद्धान्त।
चार कार्यक्रम के के?
कार्यक्रम एउटा यथास्थितिवाद, साम्राज्यवाद र भारतीय विस्तारवादको दलाल गर्ने, दलाली गर्ने र नाम कहाँ हो त भन्दा सत्तामा मात्रै जाने
जसरी पनि सत्ता जाऊ, किन किन प्रकार र सत्ता
यो खालको सत्तामा त्यो जेसुकै चाहिँ नि तपाईँको आवरणमा होस् हैन।
होस्।
एउटा चाहिँ नि तपाईँको चाहिँ नि कार्यक्रममा। दोस्रो कार्यक्रम के छ त भन्दा बहुदलीय जनवादी कार्यक्रम छ। नेपालमा चाहिँ पुँजीवादी जनवादी क्रान्ति पुरा भएको छैन, त्यो पुरा गर्नुपर्छ भन्ने चाहिँ नि दोस्रो कार्यक्रम छ। तेस्रो कार्यक्रम के छ त भन्नुहुन्छ भन्दाखेरि नेपालमा चाहिँ समाजवादमा जानुपर्छ भन्ने कार्यक्रम जो हाम्रो पार्टीको छ। अब नेपालमा 63 सालपछि चाहिँ एउटा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, तर यसले दलाल पुँजीवादलाई सत्तामा लिएर
भयो, लाई सेवा गर्यो, त्यसलाई संरक्षण चप्यायो
आयो। यो चाहिँ सबैभन्दा ठुलो दुश्मन हो।
भयो।
यसका प्रतिनिधि पात्र र यसका चाहिँ यो खालको सत्तालाई चिरेर अब हामी समाजवादमा जानुपर्छ भन्ने नीति हामीले तय गरेका छौँ। यो तेस्रो भयो। चौथोमा के छ त भन्दाखेरि नौलो जनवादी क्रान्तितिरै जानुपर्छ भन्ने चाहिँ नि छन्। यो चाहिँ तपाईँको चारवटा कार्यक्रम भयो कम्युनिस्टहरूको।
भयो। अब सिद्धान्त तिनवटा
अब सिद्धान्त तिनवटा के हो त भन्दाखेरि एउटाले मार्क्सवाद, लेनिनवाद, माओवाद भन्छ र साम्राज्यवाद र विस्तारवादको सेवा गर्छ, त्यो मार्क्सवाद, लेनिनवाद, माओवादभित्र भयो, प्रचण्डजीले गरिराख्नु भएको छ।
भन्छ, बातको सेवा गर्छ, त्यो त्यसो नेतृत्व प्रचण्डजीले गर्नुहुन्छ।
अब दोस्रोमा चाहिँ तपाईँको मार्क्सवाद, लेनिनवाद, माओवाद भन्छन्, नौलो जनवादी क्रान्तितिर जानुपर्छ भन्ने विप्लव र मोहन वैद्यहरू छन्।
भन्छन् भन्छन्, मोहन वैद्य छन् दोस्रोमा।
बुझ्नु भएन कि? यो पहिलो सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद। दोस्रोमा सीपी मैनाली भयो अथवा रोहितजीहरू हुनुभयो, नारायण मानजी अथवा चाहिँ नि तपाईँको के अरे मोहन विक्रमजीहरू हुनुभयो। मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा मान्नुपर्छ र नौलो जनवादी क्रान्तितिर जानुपर्छ भन्ने यो दोस्रो धारा भयो।
पर्छ भन्नुहुन्छ उहाँहरू। दोस्रो धारा भयो।
अब तेस्रो धारा के भयो त भन्दा मार्क्सवाद, लेनिनवाद मात्रै भन्ने, बुझ्नु भएन कि?
भन्ने,
बहुदलीय जनवाद एउटाले भन्ने, समाजवाद अर्कोले भन्ने गर्दाखेरि यो पनि दोस्रो धारा भयो, तेस्रो धारा भयो।
अर्कोले भन्ने। माधव नेपालजी एउटा केपी ओलीजी भनौँ न, होइन, सोझै नामै लिएर भन्नुपर्छ नेतृत्व।
त्यसकारण सैद्धान्तिक रूपमा यो तिनवटा कार्यक्रम चाहिँ चारवटा।
चारवटा।
अब यसलाई
ए भनेपछि यो चक्रमा कम्युनिस्टहरू घुमिरहेका छन् अहिले।
अहिले घुमिरहेछन्। अब यो जुन चक्रव्यूह छ, यो चक्रव्यूहलाई तोडेर सबै कम्युनिस्टहरूलाई एक ठाउँमा लिएर आउने, त्यो चाहिँ सबैको चौतारी चाहिँ समाजवाद हुन सक्छ भन्ने छ हाम्रो कुरा, हैन?
रे। ए हुने।
अब त्यो चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्टहरूको एकता गरेर, वामपन्थी एकता गरेर अब यो चाहिँ कम्पुचिया मोडलमा गयो क्या। नेपालको आन्दोलन कम्पुचिया मोडलमा गयो।
भनेको
कम्पुचिया मोडल भनेको म अहिले तपाईँलाई प्रश्न गरौँला।
छोटोमा भनिहालेँ, छोटोमा एक लाइन।
अब छोटोमा के हो त भन्दाखेरि अब तिनवटा शक्ति, एउटा चाहिँ नि यो बहुमती निरङ्कुशताको विरोध गर्ने, वास्तविक रूपमा प्रजातन्त्र चाहने, बहुमतीय शासन व्यवस्था चाहने, त्यो चाहे पुँजीवादी फ्रेमवर्कभित्रकै हुन्, बुझ्नु भएन कि?
हुन्,
त्यो खालका व्यक्तिहरू पनि यहाँ छन् प्रजातन्त्र चाहने।
छन्,
त्यो प्रजातन्त्र चाहने शक्ति एउटा भयो।
एउटा भयो।
अर्को चाहिँ वामपन्थीहरू, यो तिनवटा चाहिँ नि
धारका वामपन्थीहरू,
तिनवटा सिद्धान्तको वामपन्थी र चारवटा कार्यक्रमको वामपन्थीलाई एकीकरण गरेर वामपन्थीहरूको नेतृत्वमा, उनीहरूको नेतृत्वमा तेस्रो शक्ति चाहिँ नेपालको राष्ट्रियतालाई पालित पोषित गर्नुपर्छ, यसको सार्वभौमिकताले लड्नुपर्छ भन्ने चाहिँ देशभक्त शक्ति।
जो राजावादी भन्न मिल्यो अब यहाँ।
अब राजावादी भनेर त हामीले त्यसरी इङ्गित नगरौँ, होइन? तर त्यो देशभक्ति फ्रेमवर्कभित्र यदि मुलुकको चाहिँ हितमा, होइन, यदि उनले काम गर्छन् र कम्युनिस्टहरूको नेतृत्वलाई स्वीकार गरेर, जसरी चाहिँ नि त कम्बोडियामा कम्युनिस्टहरूको नेतृत्व स्वीकार गरेका थिए राजाले, बुझ्नु भएन कि?
कम्बोडिया मोडल भन्नु खोज्नुभएको राजाले।
नेतृत्व स्वीकार गरेर यदि चाहिँ नि राजतन्त्रवादीहरू पनि, बुझ्नु भएन कि, देशभक्तको मोर्चाबाट, होइन, मुलुकको सार्वभौमिक अस्तित्व जगेर्नाको लागि र अहिलेसम्म भएका अराष्ट्रिय जति क्रियाकलापहरू छन् त्यसको सारा विरोध गरेर उनीहरू आउँछन् भने हामी यो तिनवटा शक्तिको बिचमा राष्ट्रिय मोर्चा बनाउनुपर्छ र समाजवादतिर लिएर जानुपर्छ।
ए भनेपछि राजा ल्याउने तर समाजवादी भन्नु भएन होइन?
राजा ल्याउने भनेर मैले कहीँ भनेको छैन।
तर एउटा कुरो देशभक्तहरूको नेतृत्व राजाले गर्छन् भन्ने यहाँ व्याख्या भइरहेको छ।
होइन, कसैले व्याख्या गर्ला नि त्यो बेग्लै कुरा भयो होइन, तर नेपालमा देशभक्तहरू छन् नि त,
अब तपाईँलाई म यति चाहिँ भनिदिनुहोस्, नेपालमा अहिले तपाईँ जुन हामीले छन्, तपाईँ एकजना देशभक्त,
देशभक्त छन् त नेपालमा। तपाईँको हिजो कम्युनिस्ट पार्टीले त्यसको नेतृत्व गरेको थियो, पुष्पलालले देशभक्तहरूको नेतृत्व गर्नुभएको थियो नि त, होइन हो होला होइन।
देशभक्तहरूको नेतृत्व गर्नुभएको थियो होइन? राजाले पनि गरेको थियो देशभक्तहरूको नेतृत्व होइन?
राजाले जति चाहिँ यो यिनीहरूले चाहिँ अहिलेको यो निरङ्कुश बहुमतीय व्यवस्था आएर यिनीहरूको दुईटा काम मात्रै अहिले प्रखर रूपमा देखा पर्छ।
भन्नेहरूले के भन्छन्? किनभने
एउटा राष्ट्रघात गर्नु, सम्भव भएसम्मको राष्ट्रघात गर्नु नाममा होइन, नाममा।
ए यो गणतन्त्रका नाममा, यो गणतन्त्रका नाममा है,
अब दोस्रोमा के गर्ने भने भ्रष्टाचार गर्नु। भ्रष्टाचार र राष्ट्रघात जुन अहिलेको चाहिँ मूल आयाम बनेको छ, यसको विरुद्ध सडकमा उत्रिने जुनसुकै शक्ति देशभक्त पनि हुन सक्छ, प्रजातान्त्रिक शक्ति पनि हुन सक्छ र कम्युनिस्टहरू पनि हुन सक्छन्, वामपन्थीहरू हुन सक्छन्।
भनेपछि यसो भनौँ,
अब वामपन्थी तपाईँले प्रश्न गर्नुहोस्, वामपन्थी यो सबै आयामको वामपन्थीहरूको एउटा बुझ्नु भने छ, एकदमै सम्भावना छ, एकदमै सम्भावना छ।
मोर्चा बन्ने सम्भावना छ, सत्ता नभई बाँच्दिन भन्ने कम्युनिस्टहरू एक हुन्छन्
र यो किनभने मुलुकको लागि बस्नै पर्छ एक ठाउँमा, होइन।
भने प्रचण्ड, माधव नेपाल, ओली होइन होइन, मलाई फेरि एउटा भनिदिनुहोस्
व्यक्तिको रूपमा मलाई कुरा नगर्नुहोस्, व्यक्तिको रूपमा नगर्नु, मैले संस्थागत रूपमा मैले कुरा गरिसकेँ होइन।
होइन, अब नेता त उहाँहरू छन् त।
त्यो सबै पार्टीले अहिले सुझबुझपूर्ण निर्णय के गर्नुपर्छ भने वामपन्थी एकता आजको मूल आवश्यकता हो र त्यसले चाहिँ नि मुलुकको समाजवादतिर लिएर जानको लागि आन्दोलनको सृष्टि गर्नुपर्छ र उनले त्यो नेतृत्वले चाहिँ प्रजातान्त्रिक शक्तिहरू र देशभक्त शक्तिहरूलाई समेत समेटेर मुलुकको राष्ट्रिय अस्तित्व बचाउनुपर्छ।
अब तपाईँले यसो भन्नु, अब तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले अब म एउटा कुरा भन्छु, तपाईँले भन्नुभयो धेरै नेताहरूको रिमोट दिल्लीमा छ, उहाँ रिमोट भएका मान्छेहरूले यहाँ राष्ट्रिय आन्दोलनको नेतृत्व गर्छन्।
यति हो। अब दिल्लीको कुरा छोडिदिनु, दिल्लीको धोती खुस्कियो, पाकिस्तानले अस्ति खुस्काइदिइसक्यो, बुझ्नु भएन के?
ए हो र?
अब दिल्ली चाहिँ तपाईँको दिल्लीका सबै छिमेकीहरूसँग चाहिँ उसले आफ्नो दुष्ट्याई प्रवृत्ति देखा पारेको छ, बुझ्नु भएन कि?
अब भन्नु दिल्लीको नेपालमा चल्दैन अब, सुन्नु सुन्नु सुन्नु, मलाई सोझो भनिदिनु न, दिल्लीको नेपालमा चल्दैन अब चल्दैन।
अब तपाईँको चाहिँ यहाँ सार्क मुलुकभित्र एकातिर चल्दैन, किन त भन्दाखेरि तपाईँको चाहिँ श्रीलङ्कामा चलेन, चल्दैन, पाकिस्तानमा चल्दैन, चलेन, बुझ्नु भएन कि? अब तपाईँको मालदिप्समा चलेन, अब अफगानिस्तानमा चल्दैन, अब उसको चाहिँ तपाईँको चाहिँ बङ्गलादेशमा चलेन, चल्दैन, भुटान स्वतन्त्रताको लागि लडिरहेछ, बुझ्नु भएन कि?
म एउटा कुरा भन्छु, तपाईँलाई, अब नेपालमा पनि चल्दैन भन्छ, अब चल्दैन।
नेपालका चाहिँ शासकहरू दिल्लीलाई रिझाउनु पाए केही दिन बस्नु पाइन्छ कि भन्ने खालको ढङ्गले अस्ति परराष्ट्र मन्त्रालयले पनि एकदम गलत निर्णय गर्यो, बुझ्नु भएन के? तपाईँको चाहिँ हामी त राष्ट्रसँग हामी चाहिँ तपाईँको सार्क राष्ट्रको अध्यक्ष भएको हैसियतले यदि पाकिस्तान र दिल्ली लडे भने, खास गरेर इन्डिया लडे भने हामीले सम्झौता गर्ने बुँदा खोजेर उनीहरूलाई शान्तिपूर्ण सम्झौतामा ल्याउनको लागि सार्क मुलुकको अध्यक्षको हैसियतले त्यो भूमिका निर्वाह गर्नु पर्थ्यो।
हामीले हस्तक्षेप गर्नुपर्छ।
तर यहाँ के गरे त भन्दाखेरि त्यो नगरिकन कथित आतङ्कवादको विरोध गर्ने नाममा पाकिस्तानको विरोध गर्ने, दिल्लीको समर्थन गर्ने जुन काम गरे त्यसले हाम्रो परराष्ट्र नीतिमाथि चाहिँ गम्भीर खालको आघात पुर्याउने काम यो सरकारले गरेको छ।
तर म अब एउटा कुरा चाहिँ भन्दिनँ, गणतन्त्र
अब म तपाईँलाई दिल्ली अब दिल्ली किन चाहिँ सखाप भयो भन्नुहुन्छ भने एउटै कारणले सखाप भयो। अब अस्ति ट्रम्पले होइन, अब अमेरिकाको ट्रम्पले पाकिस्तान र तपाईँको चाहिँ
छोटोमा अब समय भारत,
भारतको चाहिँ जुन लडाइँ सुरुवात भएको थियो, भारतले त 42 45 50वटा कतिवटा चाहिँ राफेल चाहिँ तपाईँको चाहिँ
त्यो त व्याख्या नजाऊ, उनीहरू अमेरिकाले हस्तक्षेप गरेर यसो भनौँ न सोझै होइन।
अमेरिकाले यसकारण हस्तक्षेप गर्यो कि दुईटा कारणले, तपाईँ त्यो बुझ्नुपर्छ क्या, कारणै नबुझिकन के भन्नुहुन्छ?
अँ अँ अँ
तपाईँको दुईटा कारणले, एउटा त तपाईँको फ्रान्सबाट जुन राफेल चाहिँ तपाईँको चाहिँ त्यो जेट किनेको थियो होइन, त्यो चाहिँ विफल भयो, पाकिस्तानले लडाइदियो, गिराइदियो।
अँ अँ अँ
केले गिराइदियो त भन्दाखेरि जुन चाहिँ फाइटर जहाज थियो त्यसले संसारभरि उत्कृष्टता प्राप्त गरेको थियो।
अँ
तर चीनसँग भएको चाहिँ जुन चाहिँ
मलाई सोझै भनिदिनु न।
J-10C, अब J-10 हो, J-10C त्यसले के गर्यो भने भारतका पाँचवटा फाइटर जहाजहरू, सुन्नुहोस्, फाइटर जहाजहरू गिराइदियो।
अब म त्यता धेरै व्याख्यामा जान्न, म सिद्धान्तमा होइन। अब यसो भनौँ न, ल त्यो त
त्यसमध्ये राफेल पनि गिर्यो। गिरिसकेपछि अब सिङ्गो युरोपमा सङ्कट के पैदा भयो भन्दाखेरि चिनिया
हरू हाबी भए, यसो भनौँ न,
जेट चाहिँ, चिनिया चाहिँ तपाईँको त्यो फाइटर जेट चाहिँ अब हाबी भयो।
चिनिया हाबी भए भने अब म यही जोडेँ नेपालको राजनीतिमा पनि अब सुन्नु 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 सुन्नु
अनि अब युद्ध चाहिँ गयो भनेदेखि भन्नुहोस्, युद्ध गयो भने अमेरिकाले नि हार्ने भयो, अब भारतले नि हार्ने भयो, युरोपले नि हार्ने भयो, चिनियाहरूको अगाडि। त्यो भएपछि रातारात चाहिँ अमेरिकाको दबाबमा भारत र पाकिस्तानले सम्झौता गर्न बाध्य भयो,
अब यसो भनौँ, अब यसो भनौँ, नेपालमा अब भारतको केही चल्न छोड्दै छोड्यो, चल्दैन।
छोड्यो, अब चल्दैन।
अब चाइनिजहरू आए कि पश्चिमाहरू आए?
चाइनिजहरू आयो भनेर हामी नभनौँ, हामी आफ्नै देशको शक्तिमा भर पर्नुपर्छ। तर अस्ति दिएको वक्तव्य परराष्ट्र मन्त्रालयले भारत र पाकिस्तानको चाहिँ लडाइँको बेलामा दिएको वक्तव्य तुरुन्त सच्याउनुपर्छ।
तर प्रधानमन्त्रीले चाहिँ के भन्नु भने हामीले शान्तिको कामना गरेकौँ।
हामीले
प्रधानमन्त्रीले त शान्तिको कामना गऱ्यौँ भन्नुभयो नि, उहाँले अरू त केही भन्नु भएन नि। दुवै देशलाई शान्तिको लागि हामीले कामना गऱ्यौँ त्यति मात्रै भन्नुभयो थियो नि।
त्यसलाई एउटा नयाँ स्टन्ट भन्छन्, बुझ्नु भएन कि? गर्ने बेला केही पनि नगर्ने, जनतालाई चाहिँ भ्रम सिर्जना गर्ने, तपाईँको चाहिँ वक्तव्य एउटा दिने, कुरा अर्को गर्ने।
अब मलाई भनिदिनुहोस् त, अब यो सरकार चाहिँ टिक्छ कि टिक्दैन त? गणतन्त्र त टिक्दैन भन्नुभयो।
अब मलाई के लाग्छ भने
अब यहाँ मैले तपाईँलाई मैले ल्याएँ, अब त मसँग टाइम।
उनीहरूको व्यक्तिगत स्वार्थको हिसाबले यो सरकार चाहिँ अहिले गिरिहाल्न उपयुक्त छ जस्तो मलाई लाग्दैन, बुझ्नु भएन कि?
काङ्ग्रेस र एमालेको स्वार्थका कारण कि विदेशीहरूको स्वार्थका कारण?
काङ्ग्रेस र एमालेको स्वार्थको कारणले गर्दाखेरि सरकार टिक्छ नै, होइन? तर यो सरकार गिरेर माओवादी फेरि सत्तामा आयो भने थप राष्ट्रघात हुन्छ,
ए यो सरकार गिरेर माओवादी सत्तामा आयो भने चाहिँ मुलुक थप राष्ट्रघात भनेपछि यो सरकारले राष्ट्रघात चाहिँ जोगाइरहेछ?
त्यो चाहिँ फेरि हो, थप राष्ट्रघात हुन्छ। थप राष्ट्रघातको यसले पनि तपाईँको चाहिँ यसले दुईटा कुरामा अड्केको छ। एउटा चाहिँ तपाईँको रामको जन्मभूमिको कारणमा गर्दाखेरि अब केपी ओलीले त्यो शब्द फिर्ता लिन सक्दैनन्, त्यो सत्य कुरा छ, फेरि नेपालमै हो राम जन्मिएको, त्यो साँचो र सत्य कुरा छ।
सक्दैनन्। अर्को चुचे नक्सा, अर्को चुचे नक्सा,
सत्य कुरा बोलिसकेका हुनाले त्यो फिर्ता लिन सक्दैनन्।
फिर्ता हुन पनि सक्दैनन्। अर्को चुचे नक्सा, चुचे नक्सा पनि ब्याक हुन सक्दैनन्।
अर्को चुचे नक्सा, यो दुईटा कुरा नसच्याएसम्म जतिसुकै ठुलो राष्ट्रघात गर्न तयार भए पनि भारतले यो सरकार गिराउने उसको चाहिँ योजना छ। तर भारतको योजनामा नेपालको सरकार अब गिर्दैन।
अब गिर्दैन होइन?
हो, त्यही हो।
भनेपछि त यो सरकारले टिकाउनु देश हितका लागि त हुने रहेछ नि त होइन? केही न केही।
देश हितको लागि होइन, देश हितको लागि काम गर्दै हुन्थ्यो भन्ने हाम्रो कामना हो, बुझ्नु भएन कि? तर अहिले बिचौलिएको हितको लागि यो सरकारले काम गरिरहेको हुनाले
बिचौला हाबी भएको छन् होइन? अब यसो
बिचौलियाहरूले सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, बिचौलिया भनौँ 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 दीपकजी, बिचौलियाहरूले के गरे भन्नुहुन्छ भने 2021 सालको कानुनमा, नेपालको कानुनमा नेपालको पुँजी विदेशमा लगानी गर्न पाइँदैन भन्ने थियो।
अब मलाई यसो भन्नुहोस्, म तपाईँलाई अन्तिममा लगेँ। पाइँदैन,
बाहिरबाट पुँजी ल्याउन पाइने तर नेपालको पुँजी लान पाइने।
ल्याउन पाइने, जान नपाउने,
अहिले बाहिरको पुँजी पुरै ठप्प छ, कोही पनि आउँदैन नेपालमा लगानी गर्न।
यहाँको लान पाउने बनाइयो।
तर यहाँको लान पाउने भनेर अस्ति चाहिँ एउटा अर्को साम्राज्यवादको दलाल चाहिँ तपाईँको रामेश्वर खनाललाई अगाडि सारेर यो सरकारले जुन खालको तिगडम गरिरहेछ, अब नेपाललाई के को विज्ञ नि तपाईँको यत्रा जाने विज्ञ, तपाईँ चाहिने कुरा गर्नुपर्छ, तपाईँ पनि चाहिने कुरा गर्नु न।
ए नेपालको विज्ञ, अर्थविज्ञ चाहिँ साम्राज्यवादको दलाल,
त्यो साम्राज्यवादको दलाललाई कस्तो चाहिँ तपाईँको नेपालको चाहिँ अर्थविज्ञ भन्नुहुन्छ, अरू छैनन् अर्थविज्ञ, कस्तो कुरा गर्नुहुन्छ तपाईँको चाहिँ?
अनि उहाँ बनाउँछन् त, अनि ल्याएर राख्छन् सधैँ नेपालमा सबैले पूजै गर्छन् त अनि उहाँलाई।
किन उसैले अगाडि सारे त भन्दा बिचौलियाहरूले अगाडि सारे।
ए
नेपालको पुँजी चाहिँ बाहिर लिएर जानको लागि बिचौलियाहरूले अगाडि सारे।
यो देशमा सबैले मानेका ती मान्छे चाहिँ साम्राज्यवादका सँग जोड गर्छौ।
त्यसका कसरी माने भन्नुहुन्छ? के नेपाललाई औद्योगिकरण गर्ने उसले ल्यायो योजना? नेपाललाई कृषिमा आधुनिकीकरण गर्ने उसले योजना लिएर आयो? केही पनि लिएर आएन नि त।
नेपाललाई विकसित गर्ने योजना लिएर आएन। मुख्य विषय के ल्यायो भन्दाखेरि अब जसरी हुन्छ मुलुकमा भएको अलिकति पुँजीलाई पनि बाहिर लिएर जानको लागि चाहिँ
ए त जसरी हुन्छ मुलुकलाई खोक्रो बनाउने। ए भनेपछि नेपाल त त्यस्ताको कब्जामा पो रहेछ त होइन?
अहिले त्यस्ताको कब्जामा छ।
ए हेर्दा यहाँ विज्ञ भन्ने, पत्रिकामा उनीहरूकै ठुल्ठुला कुरा आउने, टेलिभिजनमा उनीहरूकै अन्तर्वार्ता आउने।
बुझ्नु भएन कि त्यसको नेतृत्व भन्ने तपाईँ साम्राज्यवादका दलालहरूलाई तपाईँ कसरी विज्ञ भन्नुहुन्छ? साम्राज्यवादको हितमा काम गर्ने। अब अहिले कहाँ देखेका छन् त भन्दा तपाईँको यहाँ ठुला घरानियाहरू होइन, अब 16वटा घरानिया अब तपाईँको दुर्गा प्रसाईको नाउँमा भन्ने हो भने तिनीहरू सबै नेपालबाट पुँजी पलायन गर्न चाहन्छन्, बाहिर लिएर जान चाहन्छन् पुँजी।
अँ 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 ए भनेपछि त्यसका हितमा उहाँहरूले काम गर्नुभयो।
त्यसको हितमा अहिलेको चाहिँ नि सरकारले काम गरिरहेछ, नीति तथा कार्यक्रममा पनि ल्याएको छ।
ए अब यति चाहिँ भन्नु, यो व्यवस्था टिक्दैन तपाईँले भन्नुभयो,
व्यवस्थालाई जनताको हित गर्ने हो भने यो व्यवस्था टिकाउनु हुँदैन,
अब के ल्याउनु त राजा?
समाजवादमा जानुपर्छ। यो व्यवस्थाको विरुद्ध
आन्दोलन भइरहेछ नि त, यो के हो यो भन्नुहोस्। राजा ल्याउने आन्दोलन गरिरहेछ केही मान्छेहरूले।
त्यो एउटा विकल्प चाहिँ राजतन्त्रवादीहरूले एउटा विकल्प दिए,
ए दिएछ चाहिँ होइन, मुलुकलाई सङ्कटबाट निकास्नका लागि मिलौँ है, मिलौँ मिलौँ मिलौँ।
त्यो चाहिँ दिए हो निकासको लागि यो विकल्प कम्युनिस्टहरूले दिन पर्थ्यो, कम्युनिस्टहरूले दिन सकेनन्।
ए यो दिन सकेनन्, चुके।
मैले सिधा भनेको छु, त्यसमा तपाईँको सठिक व्याख्या के हुन्छ भन्दाखेरि तपाईँको गाडी चल्यो, उकालोमा लाग्यो, बुझ्नु भएन कि उकालोको मध्य भागमा पुगेर गाडीको स्टेरिङ पनि बन्द भयो, बुझ्नु भएन कि तपाईँको ड्राइभर पनि तपाईँको अड्क्यो, त्यहाँ गाडी चढ्न गाडी रोकियो।
अँ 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 उम् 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 उम्
रोकियो भने तपाईँले चाहिँ नि सबै मिलेर धकल्ने हो भने त्यो अग्रगमनतिर जाने भयो, होइन गाडी त त्यो ठाउँमा बस्दैन,
जान्छ। नभए ब्याक हुने भयो,
ब्याक हुने भयो भने अहिले हो दुर्घटना हुँदैन, तपाईँको चाहिँ नि त्यसलाई सफल ढङ्गले ल्यायो भने ब्याक हुने भयो।
दुर्घटना, ब्याक भयो भने दुर्घटना।
तपाईँको अहिले अग्रगमनले भूमिका निर्वाह गर्न नसकिसकेपछि कम्युनिस्टहरू एक ठाउँमा आएर जनतालाई यो व्यवस्थाको विकल्प दिन नसकिसकेपछि अहिले राजतन्त्रवादीहरूले एउटा विकल्प के दिए त भन्दाखेरि यो व्यवस्था टिक्दैन होइन, त्यसको ठाउँमा राजतन्त्र पुनर्स्थापना गरौँ भनौँ भन्ने पश्चगामी होइन, पश्चगामी भए पनि उनीहरूले विकल्प दिए।
एउटा कम्युनिस्ट पार्टी बनाएर राज संस्था ल्याउँ, मुलुकलाई अगाडि बढाउँ। यो मुलुकका हितमा छ।
योबाट सिकेर अब कम्युनिस्टहरू एकता गर्नुपर्छ र कम्युनिस्टहरूले चाहिँ नयाँ विकल्प दिनुपर्छ।
अब एउटा कुरा चाहिँ
84 भन्दा अगाडि नै नयाँ विकल्प दिएर बुझ्नु भने के मुलुकलाई अग्रगमनतिर लिएर जानुपर्छ।
अब यसो भनौँ, मुलुक जोगाउन एउटा राज संस्था विकल्प चाहिँ हुन सक्छ।
यी व्यक्तिहरूले गरेको जति चाहिँ नि ठुला राष्ट्रघात गरे, राज संस्थाले त्यस्तो बदनाम हुने खाल गरेर कुनै चाहिँ तपाईँको चाहिँ नि राष्ट्रघात चाहिँ गरेका छैन।
त्यही भएर राज संस्था हटाइयो, यति चाहिँ भन्नु, त्यही संस्था भएर नेपालमा हटाइयो नि त राज संस्था होइन।
यति मात्रै भन्न पर्छ, यति भन्न सकिन्छ। अब त्यो त इन्डियाको काङ्ग्रेस अहिले हटाएको भन्ने कुरा त मैले अघि भनिसकेँ न,
तर यसो भनौँ, मुलुक यथास्थितिमा चाहिँ रहन सक्दैन।
रहँदैन।
अब दुर्घटना चाहिँ के हो त्यो परिणामले मात्र देखाउँछ, त्यति भनौँ। अब
अब त्यसलाई हामीले हाम्रो प्रयत्न अग्रगमनतिर लिएर जाने, कम्युनिस्टहरूको बिचमा एकता कायम गर्ने, समाजवादको यात्रा तय गर्ने, त्यसमा जाने देशभक्त शक्ति र प्रजातान्त्रिक शक्तिको चाहिँ संयुक्त मोर्चा बनाएर देशको रक्षा गर्ने।
गर्ने गर्ने त्यसमा के राजावादी शक्तिहरूलाई पनि
राजावादी शक्तिले आफूलाई कसरी प्रस्तुत गर्छन् त्यसरी भन्नु न तपाईँ।
भनौँ, त्यो झन्डामा राजावादी आउन सक्छन्, यति भन्नु होइन।
अब देशभक्तको झन्डामा त आउन सक्छ नि त, देश त सबैको साझा हो नि त।
ओके, ल धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।